हेलो नमस्ते अनि जोर्ने सम्पूर्णमा सो स्वागत छ मेरो नयाँ ब्लगमा। Welcome back to my new vlog. So आज चाहिँ म टक्क यता लिस्बनको यो ग्रिन लाइन र ब्लू लाइनको यो बाट मेट्रो स्टेसनबाट टक्क ब्लग स्टार्ट गर्दैछु। So welcome back to my new vlog. सबैजनालाई स्वागत छ। सो यतातिर छ टक्क बस होइन, टुरिस्ट बस। यो चाहिँ लिस्बन एरियामा मात्रै चल्ने बस हो। अनि यतातिर एकदम गर्मी भएर म चाहिँ यताको साइडबाट हिँडेको, अनि उताको साइडमा चाहिँ लास्ट गर्मी के, उतातिर घाम परेको नि त, त्यही भएर। सो यतातिर चाहिँ अलिकति अलिक शीतलो छ। सो टक्क आफ्नै पारामा हिँडिरहेको छु म चाहिँ। बस उकालो छ यहाँ चाहिँ अलिकति, अनि त्यस पछाडि फेरि ओह्रालै ओह्रालो छ। सो अब कहिले उकालो कहिले ओह्रालो त भइरहेको छ होइन। यो लिस्बनको सिटी चाहिँ ठ्याक्कै हाम्रो नेपालको सिटीहरूसित लगभग मिल्छ, मिल्दोजुल्दो छ क्या। त्यस्तो सम्म पनि छैन होइन, त्यस्तो पहाडै पहाड पनि छैन, जस्ट कोही ठाउँ डाउन छ कोही ठाउँ अप छ, अनि बिचबिचमा अनि टक्क मिलेको हिलहरू छ सानो सानो। टक्क लाएर मान्छेहरू सब गर्मीमा हप्याक भएर हिँडिराखेको छ, प्याक प्याक्ती भयो, के गर्नु गर्मी बढिसक्यो। सो ठिकै छ। सो आजको भ्लग चाहिँ खासै लामो हुने छैन। सो आज चाहिँ छोटो मिठो टक्क गराउने छु, किन भन्दा आज खासै मसँग अलि टाइम पनि छैन त्यति धेरै, त्यो भएको हुनाले जस्ट छोटो मिठो सर्ट टक्क टुक्क रमाइलो खालको हुनेछ। हिजोको अलि लामै भएको थियो क्यारे, हिजोको लामो भएको थियो साला, त्यो म्युजिक त्यो हालिदिएको कपिराइट लागिरहेको कि, यस्तो थिस हान्छ त्यो म्युजिक त अलिकति छासो पारा नि नहुने, त्यो ब्याकग्राउन्डमा बज्यो भने त्यो मेरो प्रब्लम थोरै हो त। अनि ल अब चाहिँ गर्मी घाममा आयो होइन, टक्क सनग्लास लाउनु पर्ने हुन्छ। यतापट्टि चाहिँ टक्क सानो पार्क रहेछ, यहाँ एकछिन बसिदिनु पर्छ क्या हो, साह्रै गर्मी छ यार। ओ my God, बस्ने ठाउँ पनि छैन। ठिकै छ, म चाहिँ अब यहाँ त ओह्रालो झर्ने त हो होइन, त्यति साह्रो प्रब्लम छैन मलाई। उकालो ओह्रालो गरेको मान्छेलाई नो प्रब्लम। यता अब यहाँबाट टक्क जानुपर्ने हुन्छ। अम्लेट भएको, धन्नै अम्लेट भएको यतैतिर हो मेरो। सो पहिला त्यति बेला चाहिँ मोबाइलबाट बनाउँथेँ नि त ब्लग, अनि मोबाइलमा एकदम फोकस हान्नु पर्थ्यो कि, अनि अहिले चाहिँ ट्याक्क यो क्यामेरा छ, अनि आफै यसले फोकस हान्छ मलाई। पहिला मैले उसलाई फोकस हान्थेँ मोबाइललाई होइन, अहिले यसले मलाई फोकस हान्छ। त्यत्रो पैसा हालेर किनेको के फाइदा भयो त नि होइन, फोकस हानेन भने त फेरि व्यवस्था हुन्छ नि त यसको नि। टक्क अब चाहिँ ओह्रालो लाग्यो, के भइरहेछ के भइरहेछ यहाँ? हाँ बस यहाँ चाहिँ चुप्प लाएर हिँड्नु पर्ने हुन्छ, किन भन्दा त्यो कुरा नभनौँ, ओह्रालो छ त्यस मजा आयो हिँड्न चाहिँ। सुन्तलाको बोट पनि छ है बिचबिचमा।
यतातिर टक्क सुन्तलाको लारान्जाको बोट, अनि यता फुल पनि छ। यो चाहिँ गेटमा लाउने फुल हो, हाम्रोतिर घरतिर गेटमा लगाइदिन्छ त पक्क गेटमा, अनि दामी चट्ट पारामा फुल्छ त। तर यो फुल जतासुकै हुने रहेछ। मैले यहाँको र हाम्रो त्यो कन्ट्रीको लगभग धेरै कुराहरू सिमिलर पाएँ कि, रुख बिरुवाहरू लिएर होइन, ठाउँहरू सबै सिमिलर सिमिलर के, उस्तै उस्तै खालको फलहरू हुने होइन, उस्तै उस्तै खालको त्यो अन्न बालीहरू उत्पादन हुने। सो लगभग सिमिलरै छ यहाँ। टेम्परेचर उत्तिकै छ, मान्छेहरू उस्तै, मान्छेहरू खासै यहाँ डल्लो के अरे त्यस्तो साह्रो हुँदैन। यहाँको मान्छेहरू र हाम्रो हाइट लगभग बराबर नै हुन्छ। कुरा गर्दै थिएँ यहाँ चाहिँ धन्न धन्न नेपालीहरू रहेछ यहाँ यता पछाडि। सो त्यही हो, अहिले चाहिँ ओह्रालो झर्न, अघि चाहिँ उकालो चढ्न अलिक गाह्रो भएको थियो, अहिले चाहिँ ओह्रालो झर्न अलिक सजिलो भएको छ। सो यतातिर चाहिँ सानो सानो मार्केटहरू अनि रेस्टुरेन्टहरू। बाटोमा म चाहिँ हिँडेर जाऊँ कि मेट्रोमा जाऊँ भन्ने कन्फ्युजमा परिरहेको छु। बास होइन त, यस्तो राम्रीले टुकटुक चलाएपछि नचढ्ने को होला? त्यस्तो भन्न खोजेको होइन, होइन, प्रोफेसनल प्रोफेसनलै हो, काम कामै हो, जसले पनि गर्छ होइन काम भन्ने कुरा। यसले गर्ने त्यसले नगर्ने भन्ने हुन्न, जस्ट किडिङ मात्रै गरेको म चाहिँ होइन। उता त्यो टुकटुकमा आउँदा लेडिज हुनुहुन्छ नि त, त्यही भएर म जस्ट जिस्केको मात्रै हो, अन्यथा नलिनु होला, नरिसाइदिनु होला होइन। तम्बुरदारहरूले मात्रै गर्ने, हामीले गर्नु नहुने भन्नु होला फेरि कसैले हेर्दै हुनुहुन्छ भने। जस्ट म चाहिँ जिस्केको मात्रै हो होइन, त्यस्तो साह्रो त्यसलाई सिरियस लिनु पर्दैन। बाटोमा चस्मा राखेको त के हो बस। तर मैले हिजो किनिसकेँ लुइस भुटान, लुइस भुटान किनिसकेँ मैले हिजो। अब लुइस भुटान किनिसकेँ मैले हिजो, अब मैले किन्ने छैन, पैसा वेस्ट भइसक्यो मेरो मनी चाहिँ। म चाहिँ टक्कै यो गल्लीबाट हिँड्छु होइन, यतातिरबाट सत्त। आज नि एक्सप्लोरिङ पार्ट 2 यस्तो हुन्छ, एक्सप्लोरिङ लिस्बन सिटी पार्ट 2 हुनेछ आज नि। जस्ट एक्सप्लोर मात्रै गरिराखेको छु है, मैले खोजिराखेको छु मैले के के रहेछ भनेर, मजाले घुमेको छु मैले। जस्ट टाइम अस्तिको त्यही थियो, हिजोको त्यही थियो, आजको पनि त्यही हुनेछ। म सब भ्याइदिन्छु क्या हिँडेर। तपाईँहरूले होइन हेरिदिनु पऱ्यो, तपाईँहरूले हेरिदिनु पऱ्यो होइन, तपाईँहरूले साथ दिनु पऱ्यो, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्टमा अझै यस्तो यस्तो पार्टतिर जाऊ भनेर भन्नु पऱ्यो होइन। लिस्बनमा बस्नुहुन्छ भने अझै यस्तो यस्तो पार्टतिर जानुहोस् अथवा जाऊ अथवा जा भन्नुहोस् तपाईँहरूले। अनि म हिँडिदिन्छु क्या, हिँडेरै भ्याइदिन्छु क्या म लिस्बन। कुनै पनि ट्रान्सपोर्टेसनको युज नगरिकन म हिँडेर टक्क एक्सप्लोर गर्नेछु। अनि जस्ट तपाईँहरूले हेरिदिनु पऱ्यो, कमेन्ट हानिदिनु। बस के भएको के भएको यसलाई चाहिँ? ओहो, दायाँ बायाँ त हेर्ने बानी नै छैन कि यहाँको मान्छेहरू। यो चाहिँ ट्रेन स्टेसन, यता माथि ट्रेन स्टेसनभित्र, त्यही भएर यहाँ अलिकति भिड हुन्छ, नो प्रब्लम। यतातिर चाहिँ घरहरू टक्क लाएर दामी तरिकाले चप्पा पाराको पुरानो स्टाइलमा घरहरू छ यहाँ। टक्क यता पनि पुरानो स्टाइलको छ।
यता पनि पुरानो स्टाइलको छ होइन, यता पनि लगभग 24-25 वर्ष पुरानै स्टाइलको भन्ने रे के। त्यस्तो पुरानो होइन, म चाहिँ नयाँ हो। धरतीमा आएको चाहिँ दुई दशक जति भयो, दुई दशक जति भयो, पुरानै भन्नुपर्छ। यस्तो माग्नेहरू यार कति धेरै बढिरहेको। मैले अस्ति पनि भनिरहेको थिएँ होइन, ट्रेनमा मेट्रोहरूमा मागिरहेको हुन्छ क्या, बाहिर बाटोमा नि मागिरहेको हुन्छ, कस्तो धेरै बढेको छ्याप छ्याप्ती यार। हुन त काम नपाएर नि हो, एउटा कामको पनि अवसर कम हुँदै गएको छ इमिग्रेसनले गर्दाखेरि। सो त्यो पनि प्रब्लम हो होइन। बाहिर त आउँछ मान्छेहरू होइन, अब यहाँ पेपर एकदम सजिलो इजी तरिकाले बन्छ क्या, डकुमेन्टहरू वात्तै झ्याप्पै एकैछिनमा त के भन्ने, टाइम त लाग्छ, 2-3 वर्ष टाइम त लाग्छ, तर बन्छ क्या। यस्तो नबन्ने, गाह्रो हुने, अनेक थोक गर्नुपर्ने यस्तो चाहिँ हुँदैन, जस्ट सजिलो तरिकाले बन्छ। त्यही भएर नै मान्छेहरू सबैतिरबाट यतैतिर आउँछन्, डेस्टिनेसन यहीँ हुन्छ। सो अहिले चाहिँ 2024 जुन 1देखि चाहिँ क्लोज गरिदिएको छ इलिगल रूपमा आएर लिगल बस्नलाई। सो अब चाहिँ लिगल वेमा तपाईँहरूले भिजा लगाएर मात्र आउनुपर्ने हुन्छ, अदरवाइज घुम्न फिर्न त पाइन्छ है। फेरि अरू कन्ट्रीको भिजा छ भने जस्ट घुम्न चाहिँ अनि यसो 2-4 दिन बस्नलाई, साथीभाइ भेट्नलाई पाइन्छ। बस्ने गरी चाहिँ यहीँ लिगल हुने तरिकाले चाहिँ आउन पाइन्न। जस्ट एकछिन यहाँ चाहिँ शीतल रहेछ, एकछिन बसिदिनु पऱ्यो। होइन यता होइन, अलि माथि रहेछ, झन् बुढाहरू रहेछ क्या। जस्ट छोटो मिठो बनाउँछु भनेर मात्रै आएको म आज भ्लगमा होइन। म आज खास आउने मुड पनि थिएन, जस्ट फेरि अब यस्तो डेली भ्लग गर्ने भनेको होइन, सुरुमै अब अलिकति गर्नु पनि पर्छ। त्यही माथि भ्युजहरू आउँदैन मेरो, त्यही माथि सब्सक्राइबर पनि धेरै छैन। अनि त्यो भएको हुनाले एउटा दिनमा एउटा भए नि सब्सक्राइबर बढ्यो भने भन्ने सोचेर चाहिँ टक्क आइदिएको मात्रै हो। यो चाहिँ टक्क जङ्गल छ क्या उतातिर, दामी चत्त पारामा।
Type it in your phone.
भोलि अझै उतातिरको साइड हुने छ नि त, टक्क चट्ट पारामा जङ्गल छ कि यो यहाँबाट सर्लक्कै माथिसम्म जङ्गल छ। अनि जस्ट आफूलाई जस्ट यो हिँडेर चाहिँ मजाले पसिना बगाएको छु मैले, जस्ट वर्कआउट गर्नु पऱ्यो होइन, त्यो एउटा एडभान्टेज भयो। अनि यस्तो दामी छ क्या यहाँ जङ्गल होइन, टक्क लाएर बिचमा रोड, साइड साइडमा जङ्गल। अब चाहिँ मेट्रो स्टेसन, ए टुक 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 रहेछ, मेट्रो स्टेसन ट्याक्क आयो। अब म चाहिँ यहाँबाट सट्ठ एक दुई स्टेसन चाहिँ सत्त पारामा जानुपर्ने हुन्छ। अनि त्यतितिर भ्लग एन्डिङ गरिदिन्छु मैले चाहिँ। म चाहिँ अहिले टक्क यतातिर आएँ, यतातिर चाहिँ हल्का हावा चलिरहेछ सर, अलिअलि शीतल छ, गर्मी त छ, घाम त छ, तर शीतल चाहिँ अलिअलि छ। सो त्यही हो, भ्लग अब यतातिर एन्डिङ हानिदिउँ भनेको। अनि मैले ठ्याक्क अनि भर्खर आज युट्युब खोलेको, युट्युबभरि गणतन्त्र र राजाबाडीको प्रदर्शन रे, फेसबुकमा गणतन्त्रको शुभकामना रे, सबै के हो के हो। म त आज त्यो जति पनि त्यहाँ र्यालीमा आएछ नि, जति पनि त्यहाँ मान्छे आन्दोलनमा आएछ नि, तिनीहरूलाई के भन्छु भन्दाखेरि मैले होइन, झोला ग्याङ माचिस भन्छु क्या मैले। राजतन्त्र आए पनि, गणतन्त्र आए पनि, जेसुकै तन्त्र आए पनि होइन, हुने केही होइन कि। फर्स्टमा सबभन्दा सिस्टम चेन्ज गर्नुपर्छ होइन। देशको सिस्टम चेन्ज भएपछि, सिस्टम चेन्ज भयो भने, सिस्टम राम्रो भयो भने देश आफै विकास हुन्छ, कोही आउन पर्दैन। बिचरा होइन, कति कामहरू हुन्छ मान्छेहरू, कति इम्पोर्टेन्ट कामहरू हुन्छ होइन, ट्राफिक जाममा परेर कति मान्छेहरू फसेछन् कि बिचरा, कति मान्छेको होइन अब बाहिरको देशको फ्लाइट हुन्छ होइन, कति बाहिर जानुपर्ने हुन्छ, इम्पोर्टेन्ट काम हुनुपर्ने हुन्छ। त्यो र्यालीले गर्दाखेरि त्यो आन्दोलनले गर्दाखेरि मान्छेहरूको फ्लाइट मिस भइरहेको हुन्छ, कति खर्च भइरहेको हुन्छ। आजको चाहिँ ब्लग यति नै भन्न चाहन्छु, यतिमै चाहिँ एन्डिङ गरिदिन्छु। सो धेरै लामो गराउनु हुन्न होइन, धेरै लामो आज चाहिँ मैले भनिसकेको थिएँ, मैले धेरै लामो चाहिँ म आज भिडियो बनाउँदिनँ भनेकै थिएँ मैले सुरुमा। सो त्यो भएको हुनाले मैले चाहिँ अब भ्लगलाई चाहिँ यतातिर बिट मारिदिनु पर्ने हुन्छ। धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा। आगामी दिनहरूमा पनि हेरेर साथ दिनुहोला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यतै व्यस्त गरिदिनु पर्ने हुन्छ। भोलि फेरि भेट हुनेछौँ भन्दै bye bye guys, see you tomorrow.